हेलो, नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को भ्लगमा। अनि चाहिँ म फेरि आइसकेको छु आफ्नो कामतर्फ। अनि घाम कन्टलपुर लागेको छ किनभने 9 बजिसकेको छ है। आजकल एकदम ढिलो चारो दिन थालेको छु मैले सुँगुरहरूलाई। यहाँ यस्तो फोहोर बनाएको छ। अनि चाहिँ अब म यहाँ सरसफाइ गर्छु पहिला, अनि यिनीहरूलाई म चारो लगाइदिन्छु किनभने एकदम कराउँदैछ भोकले बिचराहरू। अनि ढिलो चाहिँ अब त्यही हो, अहिले नानीहरूको इक्जाम चलिरहेछ अनि पुरा खाना बनाउनु पर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ, त्यही भएर ढिलो लेट। सुँगुरहरू पनि त्यति कराउँदैन नि त, नत्र भने त करायो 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 भने त आएर दिनुपर्ने हुन्छ चारो शान्त गराउनेलाई। हो त्यही भएर। अनि चाहिँ अब गाह्रो छ सुँगुरलाई चारो हालिदिनु पनि। अनि त्यही भएर चाहिँ म आजकल एकदम यहाँ लेट हुन थालेको छु। अनि आज चाहिँ म नानीलाई हस्पिटल, हिजोदेखि इक्जाम सक्यो अनि आज छुट्टी छ, त्यही भएर आज म हस्पिटल लगेर जाँदैछु मेरो छोरालाई। उसको घाँटी खै के भएको छ, कति भयो क्या, कति टाइम गर्ने हो त्यस्तो। अनि जिउमा पनि खै एलर्जी के के निस्किरहेछ, अनि तिनीहरू देखाउनु पर्यो भनेर चाहिँ अब हस्पिटल जानुपर्ने छ। अब खानासाना खाएर अनि त्यहाँ चाहिँ म यहाँ चाहिँ घोपा क्याम्प लगेर जान्छु अहिले चाहिँ। अनि त्यहाँ सकेर फेरि माथि म फुस्रे आर्मी क्याम्प लगेर जानुपर्ने छ। उसको दाँतको अस्ति पनि इक्जाम सकेर आउनु भनेको थियो डक्टरले आरसिटी गर्नलाई, त्यही भएर नानीलाई आरसिटी गर्न लानुपर्ने छ दाँतको पनि। सो आज चाहिँ एकदम बिजी डे छ मेरो। ल अब चाहिँ म यहाँ सुँगुरले पुरा चारो खाँदैछन्। अनि चाहिँ मैले अहिले चाहिँ यहाँ हाल स्ट्यान्ड युज गरिरहेको छु है अहिले चाहिँ। अनि स्ट्यान्ड युज गर्नु पनि एकदम यहाँ गाह्रो छ, तान्नुपर्ने हुन्छ कि यस्तो यहाँ ठडाउनलाई। इस, पोजिसनहरू पनि बनाउनु पर्ने हुन्छ। अब चाहिँ म सरसफाइ गर्नलाई बस्दैछु। एकदम फोहोर गरेको छ, फोहोर। सुँगुर चाहिँ एकदम फोहोर भइरहेछ, सबै हिलै हिलै गोही गोमाउ गरेर। यस्तो यिनीहरूलाई जहिले बिहान पनि आएर सफा गरिदिनुपर्छ, दिउँसो पनि सफा गरिदिनुपर्छ, र पनि जातले पाएको भने जस्तो। ए झरेर। यस्तो गर्छ जहिले सुँगुरले। कस्तो खालको छ यिनीहरू, घरि टेकिदिन्छ, कस्तो नमिठो हुन्छ टेक्दा त झन् के भन्नु र। त्यही पाउँछ त। दिमाग खराब गर्छ। फोहोरै फोहोर बनाइन्छ नि, जहिले लुगा फेरेर आउनुपर्छ।
लुगा यहाँ कुनै बेला हतार भएको बेला नफेरिकन आएको बेला त राम झन् ड्याल बनाइदिन्छ। यता टेक्नु त हौ। ल अब यहाँको सक्यो, अब यहाँबाट निस्किनुपर्छ म। जुठो पानीहरू मिक्स गर्नुहोस्। यहाँ जुठो पानी पनि पकाएको भुस दानाहरू त्यस्तो त्यस्तो मिक्स गरेको छु मैले। अब चाहिँ अर्कोतिर जाउँ हामी अर्कोतिर लागौँ है त। अब यतापट्टिको पालो आएको छ। यहाँ चाहिँ मैले यहाँ चारो लाएर गएको थिएँ, अब माथिल्लोपट्टि लगाइदिनु बाँकी छ यहाँको पनि। यहाँ हेर्न सक्नुहुन्छ यहाँको। मेरो स्ट्यान्ड यति नै हुने रहेछ कि क्या हो। अब चाहिँ ढिलो नगरी म पसेँ है त। कुन चाहिँले फेरि छेर्नु थालेछ? कस्तो यो खाने ठाउँमा छेर्ने बानी छ नि, हग्ने बानी तिमीहरूको। कस्तो चारो नखाएको त हौ, यसरी नाश सर्वनाश। तिमीहरूलाई जा जा जा। यो ठुलोले त पाए खानु खोजेर टोक्नु खोजेर तर दाँत गन्छु अहिले म। तौलीहरू त्यो फोहोर बनाउँछ फेरि, जति ठुलो ठाउँ त्यति धेरै फोहोर। एनी टाइम डेली बिहान बेलुका सफा गर्दा नि कम्ता घिन लाग्छ हेर्नुहोस् त, फेरि चित्तै बुझ्दैन सफा नगरी चाहिँ। यिनीहरूलाई पनि यसो हल्का सावर दिउँ न। ठुलोले सानोहरूलाई खानै त दिँदैन मजाले, सार्नु पाए पनि हुने भने यहाँ यस्तो छेक्नु पनि नमिल्ने भएछ। छुट्याएर छुट्याएर। ए ए ए झाडु के साह्रो भागेको? ल ल ल ल, उफ्री उफ्री भएको छ। यो रातो जत्तिकै बढेको भए त दामी हुन्छ। सबै कचल्टी गएर सुँगुरहरू यसपालिको त यस्तो दिमाग खराब भइरहेछ। यो ठिकै छ कालो, उसले रातो जस्तो बढेको भए त सबै यस्तो दामी हुन्छ। 2 महिनाको सुँगुरहरू यत्रो यत्रो हल्ल परेको हेर्न पाइन्छ। यता नि भोटो छ कि क्या सानो सुँगुरको। यो राक्षसनीले फेरि यिनीहरूलाई खानै दिँदैन। ल अब यहाँ पनि सक्यो, यहाँ चारो लगाइदिन्छु। म चारो थप्नु पनि पर्नेछ फेरि, यतापट्टि कराउँदैछ, सक्यो कि। ए निस्किनु पनि दिँदैन त हौ गाइजहरूले। चा बाटो खाए। ल चारो, म चाहिँ यतापट्टि चारो लगाइदिँदैछु। क्यामेराले चाहिँ भ्याएको छैन होला। अहिलेको लागि चाहिँ अब काम यहाँको लगभग सक्यो। म पानी मारेर आउँछु कताबाट। मैले चाहिँ कुखुरालाई पनि चारो लगाइदिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू कता कता छन्। चारो यसरी खाँदैछ, यहाँ लगाइदिएको छु। अब हामी यतापट्टि जाउँ। यहाँ पनि चारो यिनीहरूले लगभग खाइसकेको रहेछ। चारो हालिदिनु पर्ने हुन्छ यिनीहरूलाई। यहाँ खोसीमा चारो यहाँ पानी पनि हालिदिनु पर्छ। ल खान गाह्रो हुन्छ। अनि चाहिँ चारो दिने अब टाइम पनि उयो भयो, खाना खानु बाँकी छ। अब खाना पनि मैले बनाइसकेको छु अलरेडी, किनभने अब खाना पनि छिटै बनाउनु पर्ने हुन्छ, स्कुल टाइम हुन्छ, सबैजना स्कुल जाने, अनि त्यही भएर खाना 8 बजीभित्रमा पकाइसक्नु पर्ने हुन्छ। सो यस्तै हो होइन। तपाईँहरूलाई सुँगुर पालन के जस्तो लाग्छ होइन, के जस्तो लाग्छ कोही चाहिँ नै? मलाई चाहिँ अब कस्तो हुन्छ भने एउटा यो कस्तो आम्दानीको लागि त गरिन्छ होइन, तर यसबाट के के फाइदा छ त क्या, हामीलाई के फाइदा छ होइन, त्यो पनि जान्नु जरुरी छ हाम्रो जिन्दगीमा। अनि हामीले एकतर्फी मात्र सोचेर हुँदैन, धेरै कुरा सोच्नुपर्ने हुन्छ होइन। अनि यो सुँगुर पालन चाहिँ अब मेरो विचारमा चाहिँ के जस्तो लाग्छ भने एउटा आम्दानीको रूपमा, व्यवसायको रूपमा मात्र नलिकन होइन, हाम्रो धेरै फाइदा छ क्या यसबाट। अब यो मल त आइहाल्छ होइन, त मल त अनिवार्य आइहाल्छ, उयो फाइदैमै जोडिन्छ। अनि एकदम कस्तो हुन्छ भने हामी खाली समय बस्छौँ नि है, खाली समय बस्दा हामीलाई खाली दिमाग शैतानको घर भने जस्तो हरेक कुरा सोच्ने, के हुने के हुने त्यो हरेक हुन्छ क्या, माइग्रेनै हुने खालको दिमागमा सोच। अब छोरी मान्छे कस्तो हुन्छ ढेबारले चेपेपछि होइन, कति कुरा सोच्नुपर्ने हुन्छ, चारतर्फी कुरा सोच्नुपर्ने हुन्छ, परिवारलाई के कसरी लाने, आफ्नो नानीलाई कसरी कुन बाटो लाने, आफ्नो अब सबै परिवारको लागि सोचिन्छ होइन। अनि त्यो पनि लाग्छ मलाई एकदम। अब यहाँ त मन अडिन्छ नि त होइन, सुँगुर यता सुँगुर छ, अब सुँगुरलाई यो टाइममा यो दिनुपर्ने छ, दिउँसो आएर पानी लगाइदिनु पर्ने छ, यिनीहरूलाई नुहाइदिनु पर्ने छ, गर्मीमा बिरामी के छ कसो छ हेर्न यताउति मन भुलिन्छ। अनि अर्को कुरा एक्सर्साइज पनि हुन्छ हामीलाई। हामी त अब दिनभरि के हुन्छ, खायो बस्यो, हाउसवाइफहरू होइन, खायो बस्यो खायो बस्यो हुन्छ। अनि खायो बस्यो त्यही हो, मान्छेलाई रोग लाग्ने, अहिलेको विशेष रोगहरू, मान्छेलाई उमेर नपुगिकन रोगले दुनियाँ रोगले च्याप्नेहरू होइन। अब हामी जस्तो मान्छेले कोलेस्ट्रोल, थाइरोइड, छोरी मान्छेले प्रेसर, सुगर, दुनियाँ दुनियाँ चेप्ने होइन। अनि त्यो कारणले गर्दा एकदम यो त म त एकदम राम्रो लाग्छ। एक्सर्साइज हुन्छ नि त हाम्रो होइन। यहाँ आएर दिनभरि घर बसिन्छ, तर दिउँसो त यहाँ पछाडि कतिचोटि आइन्छ, खाए खाए खाएन, चारो खाए खाएन, ठिकै छ कि छैन आएर चेक गर्नुलाई पानी हालिदिनु आइन्छ, यिनीहरूलाई यसो पानी नुहाइदिनु आइन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम मलाई सुँगुर व्यवसाय राम्रो, एकदम हामीलाई फाइदाजनक छ होइन। आम्दानी पनि आउँछ, आम्दानी अब हामीले लगानी गर्छौँ, हाल त्यति धेरै नाफा नआए पनि हामी एकदम सन्तुष्ट होइन। नाफा कम्ती आयो, आ म त गर्दिनँ भनेर यस्तो सोच्ने होइन क्या। यो हामीले थोरै नाफा आए पनि त होइन, पैसा एउटा सेभिङ भयो, एक मुष्टमा हेर्न पाइन्छ। मान्छेले पैसा हातको मैला होइन, के गर्नु, धन त्यत्तिकै जाने हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ धेरै खुसी लाग्छ क्या होइन। अब समयहरू बर्बाद हुँदैन। अब यसरी यसरी हामीले समयलाई यसरी सदुपयोग गरिरहेको हुन्छौँ। अब दिनौँ दिनमा अब हामी बिहान बेलुका अब चारो खोज्नु जान्छु म होइन, चारो जानु आउनु काट्नु पकाउनु सबै एक्सर्साइज हो नि त, मेरो शरीरलाई पुगिरहेछ नि त। अब बिहान बेलुका खाना मात्र पकाउनु, घर मात्र सफा गर्नु भएन, त्यो बाहेक अब दिनभरि फ्री टाइम दिनभरि बसिन्छ, काम पऱ्यो भने बाहिर गइन्छ, अनि दिनभरि नत्र भने घरमा बस्दाखेरि यो सुँगुरलाई के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो हरेक कुरा सोचेर सोचेर अब यसको लागि होइन भए पनि हाम्रो यसको लागि पनि भयो, सुँगुरको लागि पनि भयो, आफ्नो लागि पनि भयो क्या। आफ्नो लागि धेरै फाइदा छ नि सुँगुर यो पाल्नुलाई। एकदम म चाहिँ अहिले त्यही सोच्दैछु क्या। अब पहिला अब हेर्छु पहिलाको टाइमिङ र अहिलेको टाइमिङमा धेरै अन्तर छ। किनभने अब यो सुँगुरहरू हेर्नु त, यो सुँगुरहरू अब यत्रो यत्रो भइसकिसक्यो। मलाई यो के मनमा हुन्छ, अब कतै बढ्दै मैले यसले यति आम्दानी के अरे यति नाफा दिन्छ होला नि, आज म यसलाई यो तरिकाले चारो दिनु पर्यो, अझै यसलाई यसरी अझै राम्रो होस्, अझै ग्रो होस्, छिटो बढोस्। अब त्यसको लागि हामी अझै राम्रो राम्रो चारोहरू किन्दै ल्याउँदै पकाउँदै के गर्दै दिनुपर्ने त्यो गर्दै दिन्छौँ होइन। अनि त्यो भनेको हाम्रो एकदम के भन्छ अब मन पनि अड्यो भुलियो होइन, अरू त अनावश्यक सोच दिमागमा आउँदैन नि त हाम्रो होइन। नत्र भने त खाली दिमाग हुँदाखेरि त अनावश्यक सोच आउँछ, मेरो मात्र होइन सबैलाई नै आउँछ होला यो होइन। किनभने हुन्छ नि त सबैको अब मनमा कति कुरा खेल्छ कति कुरा खेल्छ। अनि त्योभन्दा त बरु यही सोच होस् न, सुँगुर बढ्दैछ मेरो बढ्दैछ, यति टाइममा यति बढ्यो, अझै यसलाई के दिनु होला। मान्छेले सर्च गर्दै पनि कति ठाउँ अहिले त होइन सोसियल मिडिया यो दुनियाँ नेट वाइफाई छ घर घरमा, फोन स्मार्टफोन आफ्नो आफ्नो हातमा हुन्छ। अनि मान्छेले सर्च गर्दै हेर्ने हो क्या, के दिँदा उचित हुन्छ के कसो होइन। अरू अनुभवी मान्छेसँग सल्लाह पनि लिने, सल्लाह मात्र लिने होइन, अरू पनि हामीले सर्च गर्दै हेर्ने हो, अझै अनुभव बटुल्ने हो। मान्छे अघि बढ्नुको कारण अहिले के छ, मान्छेहरू सोसियल मिडिया सजिलो छ नि। मलाई अब मासु पकाउन आउँदैन, तर मासु पकाउन वा युट्युबमा हेऱ्यो कुन तरिकाले खाने, ग्रेभी खाने कि के खाने, अचार बनाउनु मन छ त्यहाँ सर्च गरेर हेऱ्यो सबै भनिदिन्छ, यति यति मात्रामा पकाउने, यतिमा यतिमा यति सामान चाहियो, यो सामान चाहियो, त्यो सामान होइन, सजिलो छ नि त। सुँगुर व्यवसाय गर्नु आफूलाई मन छ भने पनि त सर्च गरेर हेर्दा हुन्छ, कसरी गर्ने, सुरुमा कसरी गर्ने, कति लगानी हुन्छ, के कसो, त्यो हरेक कुरा हुन्छ। अनि हो त्यो कारणले गर्दाखेरि चाहिँ सुँगुर व्यवसाय एकदम राम्रो, मेरो लागि चाहिँ एकदम राम्रो होइन। टाइम यस्तो यो समय बितेको थाहा नहुने होइन, दिनमा अब दिनहुँ घरमा बस्ने हामी जस्तो हाउसवाइफहरू, काम छैन, व्यवसाय अब बाहिर व्यापारी व्यवसाय छैन, घरमै बसेर अहिले त त्यही त सोसियल मिडियाको समय मान्छेले घरै बसी बसी कति पैसा कमाइरहेको छ होइन। मान्छेले के अब दुनियाँ सेयरहरू सेयर मार्केटहरू खेल्ने हुन्छ, दिमागको खेल हो त्यो। सेयर मार्केटद्वारा पनि मान्छेले कति पैसा कमाइरहेछ, अनलाइन बिजनेस गरिरहेछ, कपडादेखि लिएर तपाईँको ह्यान्डमेड सामानहरूदेखि लिएर मासुको अचारदेखि लिएर हरेक मान्छेले गर्नु चाहनुपर्छ। मैले पनि नगरेको होइन, गरेकै हो अनलाइन व्यवसाय। मैले पटहरू बेचेँ पहिला, अब त्यो फ्लावरहरू हुन्छ नि तिनीहरू, त्यो पटहरूसँग फ्लावरहरू बेचेँ, त्यसपछि लाछाहरू बनाउँदै लाछाहरू बेचेँ। आम्दानी किन हुन्छ, मान्छेले हरेस लाग्दो केही गर्न सकेन भनेर नबस्ने, जे आउँछ आफ्नो हातको सिप पनि देखाउने। अहिले त यो अनलाइन सिस्टम छ र तपाईँले हातको सिप तपाईँलाई बुन्नु आउनेहरूमा कति राम्रो राम्रो झोला बुनेको छन्, यो टप्सहरू बुनेको छ होइन। अब तपाईँको लाबर चिम्टीदेखि लिएर हरेक त्यो ह्यान्डमेड त्यो धागो उनको त्यस्तो बुनेर मान्छेले कति आफ्नो होइन कहाँदेखि कहाँ पुगेको छ, बुकेहरू बनाउँछन् हो यिनीहरू सबै क्या। मान्छेले नि मलाई केही आउँदैन केही हुँदैन भनेर बाहिर व्यवसाय गर्नेले गरिरहेछ, तर घरभित्र बस्ने हामी जस्तो हाउसवाइफहरू पनि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन, धारणा अब लाग्छ पनि, तपाईँहरूलाई पनि गर्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई एकदम सल्लाह दिन्छु भित्रै मनदेखि। किनभने हामी जस्तो मान्छे पछि पर्नु हुँदैन क्या, सबै मान्छेले आफ्नो खुट्टामा चाहिँ उभिनु पऱ्यो होइन। म पनि केही गर्दैछु है, फलानु पनि केही गर्दैछ भन्ने होस् होइन। अनि अब फलानु त घरमा दिनभरि बस्छ, त्यही हो, फोन हेऱ्यो खायो सुत्यो भन्दाखेरि चाहिँ यस्तो कामतिर चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ हामीले। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि म यही सल्लाह दिन्छु, एकदम अघि बढ्नुहोस् तपाईँहरू पनि, यसरी बसेर मात्र हुँदैन है। अनि हो यस्तै हो, यस्तै यस्तै कुरा अब भिडियोहरू पनि कन्टिन्यू डेली त म भ्लग आजकल हाल्दिनँ होइन, हालेको छैन मैले नै, तर अब समय समयमा अपडेट त दिँदै गर्नुपर्ने हुन्छ नि त होइन। सुँगुरहरू के कसो हुँदैछ, कुन तरिकाले बढ्दैछ बढ्दै छैन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ बेला बेला त आइ नै राख्दैछु, सस्ता सस्ता यसो हप्ता दिन 2-4 दिनमा।
अब चाहिँ मेरो अरू काम गर्नुपर्ने हुन्छ। यहाँ पछाडिको मेरो लगभग काम सक्यो। अब यतापट्टि चारो पनि थपिदिएँ, यता नि म थपेर जान्छु। अनि उब्रेको चारो फेरि अहिले एकछिन आएर लगाइदिन्छु म। यहाँ चारो छ नि त, अनि यहाँ यसको डुर चाहिँ भरिदिएर जान्छु। अनि फेरि अहिले एकछिनमा आउँछु। यस्तै हो। अब मैले भनिराख्नु आवश्यक पनि हुँदैन, कति कुरा तपाईँहरूले जानिराख्नुहुन्छ, मभन्दा कति जान्ने मान्छे होइन अब हुन्छ, मभन्दा सिनियरहरू, मैले भनिराख्नु पर्ने पनि हुँदैन कति कुराहरू होइन। यस्तो कुरा के भनिरहेको, हामीलाई पनि थाहा छ यस्तो त भन्ने सोच हुन्छ होला होइन। थाहा हुनेलाई थाहा हुन्छ, तर थाहा नहुनेलाई पनि थाहा होस् भन्ने तरिकाले चाहिँ मैले यो कुराहरू गरेको हो होइन। आजलाई चाहिँ अब यति नै हो, धेरै कुरा लामो नगरौँ, मेरो अरू काम गर्नुपर्ने छ, हस्पिटल पनि जानुपर्ने छ। सो आजको भिडियो चाहिँ म यहीँ अन्तिम गर्दैछु। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि अब आउने दिनहरूमा पनि नयाँ नयाँ कुराहरू अब म सिक्दै जाँदैछु, म पनि तपाईँहरूलाई मेरो अनुभवहरू सुनाउँदै जाँदैछु। यो केही होइन, मेरो अनुभवहरू हो मैले गरेकोहरू होइन, अनि त्यस्तै हो। सो आजको लागि यति नै है, ढिला नगरिकन बिदाई माग्नु पर्यो होइन, खाना खाने हो अब। Thanks for watching, bye bye, have a good day.